स्वागत छ नेप्से अपडेटमा। आज मार्केट बढेको छ र भोलि त मार्केट हल्ट नै हुन्छ। के गरी विश्वनाथ पौडेल बन्नुभयो भने मार्केट भोलि हल्ट हुन्छ है। र को हुन् त विश्वनाथ पौडेल हेर्नुभयो भने उहाँको म लिङ्कडिन एकाउन्टमै छु है, तर मैले धेरै कुरा हाइड गर्नुपर्ने हुन्छ किनभने यो भिडियो युट्युबमा पनि जान्छ। युट्युबमा चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, कसैको पर्सनल त्यो देखायो भने, प्रोफाइल देखायो भने कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ। त्यसैले मैले त्यो सब माथि तल यताको छेउको हटाएको छु है त। र उहाँको तपाईँ पनि आफै गएर चेक गर्नु होला उहाँको लिङ्कडिन एकाउन्ट है त। र विश्वनाथ हाम्रो मार्केटले चाहिँ के खोजेको छ भने अहिले मार्केटले चाहिँ खोज्न चाहिँ प्राइभेट सेक्टरको मान्छेलाई खोजेको छ है। यो प्राइभेट सेक्टरको मान्छेलाई खोजेको छ। उहाँ पनि पहिले प्राइभेट सेक्टरकै हुनुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ, अहिले के गर्नुहुन्छ भने तपाईँ हेर्नु भने उहाँ चाहिँ अहिले प्रोफेसर हुनुहुन्छ, काठमाडौँ विश्वविद्यालयमा चाहिँ उहाँ चाहिँ टिचिङ गर्नुहुन्छ। र योभन्दा अगाडि चाहिँ नेसनल प्लानिङ कमिसनको भाइस चेयर पनि भइसक्नु भएको छ है। यहाँ हेर्नु त, उहाँ चाहिँ काठमाडौँ स्कुलको प्रोफेसर हुनुहुन्छ करेन्टली है। उहाँले चाहिँ 2010मा युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली, यो भनेको चाहिँ युनिभर्सिटी क्यालिफोर्निया भनेको चाहिँ वर्ल्डको टप 10मा आउँछ। क्यालिफोर्नियाको थुप्रै युनिभर्सिटीहरू छ थुप्रै ठाउँमा, तर यो बर्कली भनेको चाहिँ टप हो है। यसबाट फिजिक्स पढेका, नोबेल पढेका, नोबेल प्राइज पाउने सब यहीँबाटै हुन्छ है। र उहाँले चाहिँ यसमा चाहिँ 2010मा गर्नुभएको थियो है। र उहाँको चाहिँ तपाईँको हेर्नुभयो भने अहिले तत्काल चाहिँ है, उहाँ तत्काल चाहिँ यहाँ हेर्नु, यहाँ लेखेको छ, उहाँ तत्काल चाहिँ यो चाहिँ सानीमा हेर्नु, he also serve as member of board of director. उहाँ चाहिँ सानीमा मिडल हाइड्रो कम्पनीको चाहिँ बोर्ड मेम्बर हुनुहुन्छ, बोर्ड अफ डाइरेक्टरको मेम्बर हुनुहुन्छ। र योभन्दा अगाडि चाहिँ सानीमा ब्याङ्कको पनि डाइरेक्टर हुन्थ्यो उहाँ योभन्दा अगाडि है त। र उहाँ थुप्रै आइएलओमा पनि काम गरिसक्नु भएको छ, थुप्रै थुप्रै ठाउँमा काम गरिसक्नु भएको छ। Vice chairman of National Planning Commission पनि भइसक्नु भएको छ। उहाँको जर्नलहरू इन्टरनेसनल म्यागजिनहरू पब्लिस भइसकेको छ। उहाँ गोल्ड मेडलिस्ट पनि हो है। र धेरै उहाँ जस्तै मान्छे खोजेको हो है, प्राइभेट सेक्टरको मान्छे खोजेको हो नेप्सेले। र अब सायद भोलि उहाँ हुनुभयो, आज राति नै हुन्छ होला सायद उहाँको एपोइन्ट। के गरी उहाँ एपोइन्ट हुनुभयो भने चाहिँ मार्केट भोलि हल्टै हुन्छ है त। र अब आज हेर्नु, आज सबै बढेको छ होइन। अब यस केही पनि हेर्नु, अब मेन चाहिँ म हाइड्रो हेरिदिन्छु है। र तपाईँहरूले गरेको स्टकहरूलाई चाहिँ हामी चेक गर्छौँ। HYDR hydro power, hydro power असाध्यै राम्रो भएको छ हेर्नु त। यो तल हेर्नु, तल यो पहिले घटेको थियो हेर्नु त, लोवर विक देख्नुभयो नि, यो घटेको थियो तर पछि चाहिँ एब्जर्ब गरेर माथि गएको छ, राम्रो बनेको छ। र अब अहिले चाहिँ तत्कालको लागि हेर्नु त यो लो हुन्छ, यो भर्खर यो लो बनाउन आयो, यो लो भयो हेर्नु त, यो लो भयो किनभने यो पहिलेको लोलाई है ब्रेक गरेको छ है। अब कस्तो हुन्छ भने यो अब लो बनाएर यसरी जान्छ है, हायर लो हायर लो बनाउँदै जान्छ, यो अप ट्रेन्डमै जान्छ अब है। र भो भने भनिहाल्ने भोलि अब यसरी उहाँ विश्वनाथ पौडेल नियुक्त हुनुभयो भने भोलि मार्केट हल्ट पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। भोलि मार्केट हल्ट पनि हुनसक्छ। सो म तपाईँहरूले भनेको स्टकहरू गर्छु र एचआरएल र एनआरआइसीको अलिकति प्याटर्न पनि हेर्छौँ हामी, किनभने त्यहाँ एउटा बुलिस फ्ल्याग प्याटर्न बनेको छ एनआरआइसीमा र double top double flag W pattern बनेको छ एचआरएलमा, जुन हामी एकछिनमा हेर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ एकजना साथीले मलाई भन्नुभएको थियो युएमएचएलको भन्दै हुन्थ्यो, युएमएचएलको हेरिदिनु भन्दै हुन्थ्यो। हेर्नु युएमएचएलमा एकदम हेभी एकुमुलेसन छ, कति छ भने 21 लाख कति एकुमुलेसन भएको छ। हेर्नु त यो हेभी एकुमुलेसन छ। र तपाईँ युएमएचएलको हेर्नुभयो भने अप ट्रेन्डमै छ, युएमएचएल अप ट्रेन्डमै देखिन्छ। जस्तै म युएमएचएल लाउँ, युएमएचएल हेर्नुभयो भने अप ट्रेन्डमा हेर्नु त, यो पुरै अप ट्रेन्डमा छ हेर्नु त। तल यसो तानु है, यसरी गरेर हेर्नु यो लो कहाँ बनाएको छ, सबभन्दा सुरुको लो हेर्नु है त, हामी लो हेर्दैछौँ। हेर्नु त यसले लो कहाँ बनाएको छ, ल चेक गऱ्यो भने लो भनेको यहाँ छ जस्तो देखिन्छ है। हेर्नु त लो भनेको यहाँ देखिन्छ, लो यहाँ छ। त्यसपछि हाई बनायो, higher high, higher sorry higher higher low भयो, हायर हाई, त्यसपछि हायर लो यहाँ ब्रेक गर्यो, यहाँ भएन है। त्यसपछि यहाँ लो बनायो, फेरि एउटा लो बनायो यहाँ, त्यसपछि यही यसरी गएको छ, हेर्नु प्याटर्न गर्छ यो है, माथि नै गइरहेछ यो, यहाँ पनि अलिकति हायर हाई बनाएर हायर लो बनाएर यसरी गएको छ है। सो यो अप ट्रेन्डमै छ, यो अप ट्रेन्डमा छ, यो जान त माथि नै जान्छ, यो माथि नै जाने देखिन्छ किनभने यसमा एकुमुलेसन चाहिँ हेभी है त। अब तपाईँ के गरी अलिक यसलाई फर्दर एनालाइसिस गर्न चाहनुहुन्छ भने माथि हेर्नु, यो विकमा जानुहोस्, विकमा देखिन्छ यसको कता कता सेलिङ आएको छ, पहिला त्योभन्दा अगाडि सेलिङ कता कता आएको छ हेर्नुपर्ने हुन्छ हामीले होइन। यो माथि नै जान्छ किनभने यसमा चाहिँ के छ भने खेलाडी छ, जबसम्म खेलाडीले होल्ड गर्छ तबसम्म तपाईँले पनि होल्ड गर्ने हो। जब यो खेलाडीले सेल आउट हुन थाल्छ तब तपाईँ पनि निक्लिने हो है त। यसलाई वाच गर्नुपर्छ। जस्तै यो विकमा हेर्नुभयो भने यो विकमा पनि हेर्नु त एकदम राम्रो प्याटर्न बनाएको छ हेर्नु त। जस्तै यहाँ हेर्नुभयो भने लो यहाँ छ हेर्नु त, लो बनाएको छ, त्यसपछि हाई हायर हाई है, हायर हाई हायर लो, फेरि यहाँ ब्रेक भएको छ, फेरि यो लो भयो, यो लो भयो, अब फेरि माथि गइरहेछ, अनि यसरी आउँछ, फेरि माथि जान्छ। सो यो अप ट्रेन्डमै गएको देखिन्छ, अप ट्रेन्डमै जान्छ है। र तपाईँसँग स्टक छ भने होल्ड गर्दा हुन्छ। र फर्दर मोर यहाँ आउँदा भोल्युम ड्राई भइसकेको छ, भोल्युमहरू सबै ड्राई भइसकेको छ भन्नाले यो माथि नै जाने देखिन्छ है त। र अर्को छ यो युएमएस एउटा छ, यो हेर्नु त, यो युएचसी के भन्छ यसलाई, अप्पर हेवा खोला। ओके, अब हेर्नु यसको चाहिँ प्रमोटर सेयर खुल्दैछ अगस्तमा, त्यसैले चाहिँ खेलाडीहरू कोही पनि पस्न मान्दैन यस्तोमा, किनभने हेर्नु कस्तो हुन्छ नि, जो खेलाडीले अब किन्छ नि उनीहरूलाई त धेरै एमाउन्टमा किन्छ नि, र त्यो सेल अफ गर्नलाई लिक्विडिटी चाहिन्छ, हाई लिक्विडिटी चाहिन्छ, हाई लिक्विडिटी अहिले छैन होइन। सो हाई लिक्विडिटी भएन भने यो कुनै अर्थै रहँदैन, निक्लिन सक्दैन, उही खेलाडी नै फस्छ क्या। त्यसले यस्तो स्टकमा खेलाडीहरू पस्दैन, जुन चाहिँ 2 महिना मात्र, अब 2 महिनाभित्र खुल्छ लकिङ, सायद अगस्तमा खुल्दैछ है, 2025 को अगस्तमा यसको लकिङ खुल्दैछ। त्यसले चाहिँ यसबाट अब तपाईँ हेर्नु यो बढ्न त बढ्छ होइन, बढ्न त बढ्छ, तर त्यस्तो साह्रो बढ्दैन, किनभने यहाँ अब यसमा ऊ छ के अरे लकिङ खुल्दैछ, त्यसले यो बढ्दैन। के गर्नु तपाईँको प्रफिट छ भने होइन, तपाईँको प्रफिट छ भने तपाईँ निस्किने अरू अर्को स्टकतिर छिर्नु होइन, यसमा प्रफिट तपाईँको छ भने। के गर्नु तपाईँको लस छ भने पनि अब बढ्न त बढ्छ, नबढ्ने होइन, यो पनि बढ्छ, आज पनि अलिकति बढेको छ भने त बढेको छ, बढ्न त बढ्छ, तर योभन्दा अरू नै बढ्छ फेरि धेरै है त। यो पनि बढ्न त बढ्छ, यो यसको कम्पेयरमा अरू नै बढ्छ। तपाईँसँग प्रफिट छ भने निस्किनु, अर्को स्टकतिर सिफ्ट हुनु। अब भोलि नै सिफ्ट नहुनु, भोलि बढ्छ सबै, भोलि त अब हल्टै हुन्छ मार्केट होइन। हेरेर प्रफिट बुक गरेर अर्को स्क्रिप्टमा छिर्नु होला, किनभने यसमा चाहिँ चाँडै नै लकिङ खुल्दैछ, त्यसैले यो घट्ने नै हो है त। अब मेन हेर्नु एचआरएलको हेरौँ। अब हेर्नु एचआरएलमा मैले हिजो भने नि प्याटर्न बनेको छ, हेर्नु प्याटर्न बनेको छ र एकजना साथीले कमेन्ट गर्नुभएको थियो एचआरएल हेर्नुहोस्, मैले एचआरएलमा जाउँ ल, नेपाल स्टकमा जाउँ। अब तपाईँलाई एचआरएलको हेरौँ ल, एचआरएल र एनआरआइसी कम्पेयर पनि गरौँ ल फन्डामेन्टल्ली। हेर्नु ल 1000 रुपियाँ पुगेको छ। यसको पेड अफ क्यापिटल हेर्नुभयो भने ठुलै क्याप छ यसको, हेर्नु त 10 अरब, सायद 10 अरबै होला यो, कि मैले मिस्टेक गरेँ? अहिले त 10 अरबको छैन होइन, तर लिस्टिङ कति भएको छ सेयर, टोटल लिस्टेड सेयर भनेको, टोटल लिस्टेड सेयर भनेको कति छ? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड, 10 करोड रहेछ भने चाहिँ 10 अरबकै छ। अब हेर्नु यसले पेड अफ क्यापिटल बढाउनु पर्ने छ, कति छ? 20 अरबको बनाउनु पर्ने छ होइन, अहिले 10 अरब छ भनेपछि यसले डबल बनाउनु पर्ने छ पेड अफ क्यापिटल होइन, डबल भनेपछि यसले सेयर कसरी इस्यु गर्छ? राइट सेयर 1:1 इस्यु गर्नुपर्ने हुन्छ, किनभने 20 अरब बनाउनु पर्यो नि पेड अफ क्यापिटल, पछि के गरी इस्यु गर्ने हो भने पछिको कुरा यो त है। ल ठिक छ, यो क्याप यसको हेरौँ, फाइनेन्सियल हेरौँ भने फाइनेन्सियल पनि राम्रै छ, 161 छ नेटवर्क सेयर, 12 छ होइन। प्रत्येक महिना होइन वित्तीय सुशासन पनि हुनुपर्छ भन्नुभयो, वित्तीय सुशासन छ यसमा हेर्नु छ, डिभिडेन्ड पनि प्रत्येक वर्ष दिएको देखिन्छ, राम्रै छ। तर उता हेर्नु एनआरआइसीमा हेर्नु, अहिले प्याटर्न हेर्छौँ हामी, एनआरआइसीमा खेलाडी छ है, बढेको 10 रुपियाँ आज। यसको हेर्नु लिस्टेड सेयर अलिक कम छ, कति छ? 1 करोड 34 लाख जस्तो लाग्छ मलाई। 1 10 100 हजार 10,000 लाख 10 लाख 13 करोड रहेछ यसको, 13 करोड रहेछ त। कति हो? 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 13 करोड लिस्टेड सेयर रहेछ, 13 र 13 रहेछ। र यसले पनि अब कति चाहियो? 13 करोड भनेपछि 13 अरब, 13 अरब भयो, 13 अरब भयो भनेपछि यसको 7 अरब यसले बढाउनु पर्नेछ, किनभने 20 अरब बनाउनु पर्यो नि, भनेपछि यसलाई कति चाहिनेछ? 7 अरब चाहिनेछ। यसको 20 अरब क्यापिटल बनाउनलाई कति चाहियो? 7 अरब, लगभग रफली भनेको मैले 7 अरब चाहिने रहेछ हो। फाइनेन्सियल हेर्नु, फाइनेन्सियल यसले इस्यु गरेको छैन, हेर्नु त 80 81 यो 1-2 वर्षदेखि यसले इस्यु गरेको छैन, केही बदमासी छ कि केही छ है। यसले धेरै एनुअल रिपोर्ट केही रिपोर्ट पनि इस्यु गरेको छैन, यसमा केही गन्जागोल चाहिँ छ, तर खेलाडी लागेको छ यसमा है। मैले हिजो पनि भनेको यो अब यसो सेक्टर ऊ हेरौँ, स्क्रिप्ट हेरौँ ल, पहिला एचआरएलमा हेरौँ, तपाईँलाई देखाउँछु, अनि त्यसपछि एनआरआइसीमा जान्छौँ हामी। हेर्नु के छ साथीहरू, मैले हिजो एचआरएलको हिजो पनि भनेको थिएँ है। यहाँ हेर्नु त यो चाहिँ साथीहरू यहाँ हेर्नु है त, एचआरएलमा के छ भने नि, एचआरएलले हेर्नु डबल बटम बनाएको छ यहाँ हेर्नु, जस्तै यहाँ आउनु होइन, म कलर चेन्ज गर्न चाहन्छु ल, यो कलर भएन मलाई, हेलो ओके। अब हेर्नु है त, यसरी आयौँ हामी एउटा, अथवा यसलाई तपाईँ डब्लु पनि भन्न सक्नुहुन्छ, हेर्नु त यो माथि नै जान्छ बुझ्नुभयो। हेर्नु यसरी। अर्को विशेष कुरा यो कहाँ बनेको छ हेर्नु त, यो सपोर्टमा बनिरहेको छ। जुन ठाउँमा सपोर्टमा बन्छ नि त्यो निकै माथि जान्छ, सपोर्टमा बनेको चिज माथि जान्छ होइन। जुन मैले आज पनि अलिक ठुलो गल्ती गरेँ, जुन मैले किन्न पाइनँ होइन, म अलिक आफ्नो काममा बिजी भएर मैले किन्न पाइनँ। लास्ट आवरमा म छिरेको थिएँ तर मैले किन्न पाइनँ, ठुलो गल्ती गरेको छु आज मैले। आज जो जसले किन्नुभयो राम्रो प्रफिट तपाईँले पाउनुहुन्छ है त। त्यो भोलि त मार्केट अब हल्टै हुन्छ होला जस्तो लाग्छ मलाई, त्यही पनि होइन। सपोर्टमा प्याटर्न बनेको छ भने त्यो एकदम राम्रो हो, बुझ्नुभयो, एकदम राम्रो हो। र मैले भनिहालेँ एचआरएलको 10 अरबको छ पेड अफ क्यापिटल हो। अब यसलाई कति बनाउनु पर्ने छ, 20 अरब छ हो। अब कति यसलाई थप्नु पर्यो, 1:1 गर्नुपर्ने छ, राइट सेयर इस्यु गर्नु पर्यो हो कि होइन। तर उता एनआरआइसीमा कति छ, 13 अरब छ, 13 अरब छ। अब कति दिनु पर्यो यसलाई 20 अरब बनाउनलाई, सायद 1:1:0.78, बुझ्नुभयो। भन्न खोजेको यो रेसियोमा यसले इस्यु गर्नुपर्छ, किनभने 13 लाख समथिङ छ नि त। 13 लाख समथिङ भयो भने, 13 लाख समथिङ भयो भने यो पनि हुँदैन, 6 समथिङ हुन्छ, 6 हुन्छ। सो राइट सेयर धेरै केमा इस्यु हुन्छ, एचआरएलमा हुन्छ। 1:1 दिनुपर्छ एचआरएलले राइट सेयर हो। तर यसमा कति इस्यु गर्नुपर्छ, यसमा चाहिँ लगभग 0.68% हुन्छ। भन्न खोजेको तपाईँसँग के के 100वटा छ भने तपाईँले कतिवटा पाउनुहुन्छ, 68वटा, 68वटा तपाईँले पाउनुहुन्छ राइट सेयर, त्यो भन्न खोजेको, बुझ्नुभयो। सो यो भयो, यो सधैँ राम्रो प्याटर्न छ है। र यो फन्डामेन्टल पनि राम्रो छ, यसमा वित्तीय सुशासन पनि छ र यो सपोर्ट लिएर एकदम माथि गइरहेछ। र अर्को हेरौँ, अब एनआरआइसी हेरौँ, एनआरआइसी हेर्नु। अब एनआरआइसी पनि, एनआरआइसीमा चाहिँ फ्ल्याग प्याटर्न बनेको छ हेर्नु। यसलाई हटाउँ, यसरी होइन, यो म देखाउँछु यताबाट है, यसबाट राम्रो बन्दैन त्यसैले चाहिँ म यताबाट देखाउँछु। फ्ल्याग प्याटर्न हेर्नु, यो पोल भयो हो। अब यसलाई चाहिँ तान्नु यसरी हेर्नु, अर्को पनि तान्नु, अर्को पनि तान्नु, यहाँ मिलाउनु पर्छ। ल हेर्नु हो, हेर्नु यो फ्ल्याग प्याटर्न बनेको छ। अब यो के भएको छ हेर्नु त, यो जस्ट यहाँबाट हिट गरेर यो गरेर गएको छ माथि, हेर्नु त, यो ब्रेक गरेर गएको छ। ब्रेक गर्दाखेरि भोल्युम हेर्नु त, भोल्युम के छ, हाई छ होइन। सो यो अब माथि गएर यसरी ठोकिनु पनि सक्छ अनि यसरी जान पनि सक्छ, अथवा यहाँ केही करेक्सन आउन पनि सक्छ होइन। अब एनआरआइसी मैले आज छिर्न त म आज छिर्न खोजेको थिएँ, तर यसमा मलाई त्यही डाउट लाग्यो, वित्तीय सुशासन एउटा लाग्यो र अर्को त्यही कुरा लाग्यो कि यसले चाहिँ थोरै amount of right share issue गर्छ है, 1:0.68 समथिङ मात्रै इस्यु गर्छ, 0.68 है। तर अर्को एचआरएलले कति गर्नुपर्छ, 1:1 है त, याद गर्नु होला। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।